प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदाभयहस्तमीशं संसाररोगहरमौषधमद्वितीयम्। संसारका भयलाई नाश गर्ने देवताका पनि देवता पार्वतीका पति साँडेमाथि सवार हुने अद्वितीय औषधि रूप अभय एवं वरद मुद्रा युक्त हात भएका भगवान शङ्करलाई प्रातःकालमा हामी नमन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2082 साल भाद्र शुक्ल पक्ष प्रतिपदा तिथि पूर्व फाल्गुनी नक्षत्र भाद्र महिनाको 8 गते आज आइतबार, तदनुसार 24 अगस्त 2025 बालवकरण छत्रयोग सिंह राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 11 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 39 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 31 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि,
आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नुहोला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मध्याह्नपछि उपहारका साथै धन लाभ हुने सम्भावना रहेको छ। राशि वृष।
वृष राशि,
विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्ने सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आस मरेका कामहरू बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनु होला। राशि मिथुन।
मिथुन राशि,
शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउने छ। मेहनत गर्दा नाम, दाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएका लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि कर्कट।
कर्कट राशि,
आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। फजुल खर्चले मनमा खिन्न बनाउला। राशि सिंह।
सिंह राशि,
विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरू त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि कन्या।
कन्या राशि,
प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा आबद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले सङ्घर्ष हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि तुला।
तुला राशि,
परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्न सक्छ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि मध्याह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक।
वृश्चिक राशि,
प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइनेछ। यस्तो सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसरहरू प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिने छन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु।
धनु राशि,
प्रारम्भमा मन मिल्ने साथी भेट्नुका साथै प्रेमको बन्धन कसिने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइ टाढिनाले पनि समस्या आउन सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नेछ। अर्थ अभावले आँटेका काम स्थगित हुन सक्छन्। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। तापनि अपराह्नपछि स्थितिमा सुधार आउनेछ, फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुन सक्छ। राशि मकर।
मकर राशि,
भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष प्रसाद आधिकारिक र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। झुठा आरोपका साथै परिबन्धले अनावश्यक झमेला थपिने देखिन्छ। राशि कुम्भ। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हटाउनेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि मीन।
मीन राशि,
कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु, धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। अविवेकको निवृत्ति यहीँबाट हुन्छ। विवेकको आदर गर्ने सामर्थ्य तिनै प्राणीहरूमा चाहिँ हुन्छ जो आफ्नो सुख दुःखहरूको सेवामा लगाइदिन्छ। त्यसैले जसका द्वारा हामी सुखको प्रतीत भएका छौँ उनैको सेवा प्राप्त सुखका द्वारा उदारतापूर्वक बिना प्रत्युपकारको जाने आशा गरिदिन्छ। हामीहरू धेरै सुगमतापूर्वक सुखको आसक्तिबाट मुक्त हुन सक्दछौँ। जहाँ वास्तविक मुक्ति प्राप्त हुन्छ त्यहाँ सम्पूर्ण भक्ति हुन्छ।
कुनै एउटालाई प्राप्त जने गरियो भने अर्काको प्राप्ति स्वयं हुन्छ। प्रवृत्तिका अनुसार नै राग र द्वेषको उत्पत्ति हुन्छ। जब रागको त्यागबाट र द्वेष प्रेमबाट जने हराउँदछ अनि मात्र अहम र ममको सम्बन्ध मेटिन्छ र फेरि स्वको अनन्तबाट अभिन्नता भएर जान्छ। यो जिज्ञासु साधकको साधनाको परावधि हो। जब विश्वासी साधक आफ्नो अनेक विश्वासलाई एकै श्वासमा, अनेक सम्बन्धको एकै सम्बन्धमा र अनेक आत्माहरूलाई एकै आत्मामा विलीन गरिदिन्छ, तब प्रेमास्पदबाट अरू कसैको विश्वास, सम्बन्ध र चिन्तन शेष रहँदैन। एउटाको स्मरण गर्दा अरूको स्मरण गर्ने सामर्थ्यता प्राप्त हुन्छ। विश्वासी भक्तलाई यो सबै मेरो भावनाको हो, अरू कसैको जने होइन, यस भावको दृढता हुनुपर्दछ। तब मात्र उसका मनमा स्वार्थ भाव तथा राग मेटिएर जान्छ। स्वार्थ भाव एवं राग मेटुनु भगवानमा प्रतीत भएर दर्शन प्राप्त हुनु हो। जब प्रीति यति बढ्दछ कि विश्वासीको आफ्नो अस्तित्व पनि प्रेमको अतिरिक्त अरू कुनै रहँदैन, तब उसलाई सर्वत्र भगवान नै भगवान देखिन्छन्। यस्तो अनुभव यो भक्तिको साधनामा छ। सदाचारको पोषक यो ज्ञान हो। ज्ञानमा नै चाहिँ मानव जीवनको सार्थकता हुन्छ। ज्ञानद्वारा हामी आफ्नो जीवनको उत्कृष्ट लक्ष्य निर्धारित गर्न सक्दछौँ। जीवनको सर्वाङ्गीण विकासको आधार नै ज्ञान हो। यो मानवमा दुर्गुण हटाएर सद्गुण समावेश गराउँदछ। व्यवस्थित, संयमित, अनुशासित र परिष्कृत जीवन प्राप्त गर्नका लागि शिक्षित हुनु आवश्यक छ। यो ज्ञानका द्वारा नै सम्भव हुन्छ। यहाँ साधारण मनुष्यलाई महापुरुष बनाउने सामर्थ्य राख्दछ। परमात्मासँग प्रशस्त जने भेटिने मार्ग पनि यही ज्ञानबाट हुन्छ। मोक्षको मार्ग नै ज्ञान हो। जस्तो प्रकारले पुण्यले नै मुक्ति गराउँदछ, त्यसै गरी जने अज्ञानको नाश ज्ञानबाट हुन्छ। अज्ञानतालाई मेटाउनका लागि ज्ञानको अतिरिक्त अरू कुनै उपाय हुँदैन। ईश्वरका स्वरूपका ज्ञानका माध्यमले नै त्यसलाई प्रकाशित गर्न सकिन्छ। ज्ञानको प्रकाश सदा हाम्रो आत्मामा उपस्थित भएर रहेको हुन्छ। केवल त्यसलाई आफ्नो विवेकद्वारा जागृत गराउनु आवश्यक छ। भगवान प्रकट भएर पनि गुरुको ज्ञान चाहिँ छैन भने उसको साक्षात्ता प्राप्त गर्न सम्भव चाहिँ छैन। गुरुबाट नै परमात्मालाई देख्ने दृष्टि प्राप्त हुन्छ। व्यवहारिक ज्ञान हामीलाई हाम्रो परिवार र गुरुबाट प्राप्त हुन्छ। परिवार हाम्रो प्रारम्भिक पाठशाला हो। यसमा विद्या आर्जन गर्न कुनै सीमा हुँदैन। व्यक्तित्व परिमार्जन र परिष्कृत गर्न सशक्त माध्यम नै ज्ञान हो। शरीर नश्वर छ, यसको शक्ति एउटा सीमा पार भएपछि बन्द भएर जान्छ, परन्तु ज्ञान शाश्वत छ। यो मनुष्यलाई अमरता दिलाइदिन्छ। रचनाकार आफ्नो कृतिका कारण संसारबाट विदा भएर पनि स्मरण गरिरहन्छन्, जसबाट अँध्यारोलाई हटाउनका लागि बत्तीको प्रकाश पर्याप्त चाहिँ हुन्छ। त्यसै गरी अज्ञान रूप अन्धकारलाई हटाउनका लागि ज्ञानको आवश्यकता हुन्छ। सत्य, ज्ञान, सहनशीलता, सहायता, सामाजिकता, अनिवार्यता आवश्यकता चाहिँ हुन्छ। यो छैन भने आत्मीयता र भाइचाराको अर्थ पुरा हुन सक्दैन। भनिएको छ कि विद्यादान अरू सबै दानभन्दा सर्वश्रेष्ठ चाहिँ हुन्छ। यसका माध्यमले साक्षरता बढ्नुका साथै निराक्षरतालाई मेटाउन सकिन्छ। यो मानव शरीरको उद्देश्य तब मात्र चाहिँ पुरा हुन्छ कि हामी जब आफ्नो ज्ञान अर्कालाई र अर्काको हामी ग्रहण गर्दछौँ। वस्तुतः ज्ञान आर्जन मानव मस्तिष्कलाई चाहिँ अति आवश्यक छ। ज्ञान बिना त्यो भोको रहन्छ। मानव जीवन सर्वथा सर्वश्रेष्ठ जीवन हो। यस जीवनलाई ईश्वरको वरदानका रूपमा लिएर सत्कर्मको बाटोमा हिँड्दै बाँच्नु नै मानव जीवनको सार्थक लक्ष्य हो। यस सृष्टिमा मनुष्य मात्र एउटा यस्तो प्राणी हो जसलाई ईश्वरले बुद्धि विवेक दिएर धरतीमा पठाएका छन्। यस्तो जीवन पाएर यदि मनुष्यको आध्यात्मिक उत्थान चाहिँ हुन सकेन भने उसको सारा जीवन व्यर्थ नै गएको हुन्छ। आध्यात्मिक उन्नतिको अर्थ ईश्वरको पहिचान हो। उहाँलाई सार्थक रूपमा पहिचान गर्नु र उहाँका प्रति आस्थावान हुनु यही नै मानव जीवनको लक्ष्य पनि हो। अन्य कर्मका लागि नभए ईश्वरीय मार्गमा हिँड्न सक्नु नै जीवनको सार्थक तत्त्व हो। मनुष्यले जन्म र मृत्युको यस चक्रव्यूहमा रहेर ईश्वरलाई बिर्सने हो भने जीवनको सार्थकता पूर्ण हुँदैन। जीवनको सार्थकता र पूर्ण आनन्दका लागि प्रभु भक्ति नै एकमात्र मार्ग हो। ईश्वरको कृपाले मात्र यस संसारमा बन्धन मोहबाट मुक्त पाउन सकिन्छ। यसका लागि ईश्वरको चिन्तन, मनन, सत्सङ्ग र जाने भजन आवश्यक छ। यस सृष्टिका रचयिता कस्ता हुनुहुन्छ? व्यापक व्यवस्थाको सञ्चालन गर्ने कति श्रेष्ठ जने हुनुहुन्छ? कस्ता विषयमा गम्भीरतापूर्वक चाहिँ सबैको विचार गर्नुपर्दछ। जीवनमा पाएको अनुभूति र शिक्षाको माध्यमबाट पाएको ज्ञानले गहन रूपमा यस विषयमा विचार गर्नुपर्दछ। यो सृष्टि कहिलेदेखि छ, कहिलेसम्म रहन्छ, जीवन यात्राको लक्ष्य चाहिँ के हो, ईश्वरले यी सारा कुराहरूलाई भन्दा पनि श्रेष्ठ मनुष्यलाई बनाएका छन् जस्ता विषयमा पनि मनन गर्नुपर्दछ। विज्ञानले पनि जाने अन्तमा भन्छ कि कुनै सर्वोत्तम सत्ता छ, त्यसलाई जाने जुन नामले सम्बोधन गरे पनि त्यस ईश्वरीय सत्ताको ज्ञान र चिन्तन सत्सङ्ग र मननबाट मात्र प्राप्त गर्न सकिन्छ। चिन्तन र मनन पश्चात त्यस प्रभु सत्ताको प्रति पूर्ण आस्था उत्पन्न गर्नका लागि सत्सङ्ग र भजनको आवश्यकता हुन्छ। सत्सङ्ग र भजन गरिरहनाले ईश्वरप्रतिको आस्था प्रबल हुँदै जान्छ। चिन्तन, मनन, सत्सङ्ग, भजनमा जबसम्म जाने सामञ्जस्य स्थापित जाने हुँदैन तबसम्म व्यक्तिको आध्यात्मिक उन्नति हुँदैन। ईश्वरको साक्षात्कार र परम आनन्द पनि उसले प्राप्त गर्न सक्दैन। अतः हरेक मनुष्यको आवश्यक रूपमा त्यस व्यस्तता र अर्थमुखी जीवनबाट केही फुर्सद निकालेर सर्वोत्तम प्रभुसत्ताप्रति चिन्तन, मनन, सत्सङ्ग, भजन गर्नुपर्दछ। के हामी जाने श्रेष्ठ मानव रूपी शरीर पाएर भोग विलासीमा लिप्त रहँदै आफ्नो सारा जीवन व्यर्थै जाने व्यतीत गरिरहेका छौँ त? जीवन र मृत्युको यस चक्रले चारैतर्फबाट फैलिएका हामीलाई बन्धनमा बाँधेर व्यस्त जाने बनाएको छ। यसबाट निस्केको एकमात्र उपाय श्रीकृष्ण प्रभुको चिन्तन मात्र हो। हवस् त दर्शकबिन, आजलाई यो प्रसङ्ग यति नै। भोलि अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।